É famoso?
Não, não, não. Depois, tá bem?
Tá.
Tá a começar.
Ah.
Oh, isto.
Vai, Luiz!
पानी एकदम चिसो छ यार। यस्तो। सबभन्दा हेभिएस्ट बिल्डिङ, एकदम भारी ओजन भएको चाहिँ, तौल भएको चाहिँ बिल्डिङ रोमनमै छ। हाम्रो दाइसँग, दाइ सन्चै हुनुहुन्छ? आहा, यो युके लन्डनतिर देखिने घर। हेलो एन्ड नमस्कार साथीहरू, अहिले छु म काइस सोद्रे मेट्रो स्टेसनमा, जो लिस्बनमा छ। र म आज हजुरहरूलाई देखाउन जाँदैछु पोर्चुगलको एउटा ब्युटिफुल टाउन, ब्युटिफुल बिचेसहरू भएको ठाउँ र रिचेस्ट टाउन पनि भनिन्छ कस्काइस, जहाँ पर्यटकहरू एकदमै आउने गर्नुहुन्छ। र अहिले छु म काइस सोद्रेको मेट्रो स्टेसनमा र म यहाँबाट आउट भएर मैले ट्रेन स्टेसनमा जानुपर्छ र त्यहाँबाट मैले ट्रेन स्टेसन यस्तो कुछ रहेको छ।
कस्काइस जाने ट्रेन।
म यहाँबाट आउट भएँ। फाइनली टेके भाइ पनि आइसकेको छ र अब टेके भाइ र म मिलेर चाहिँ हजुरहरूलाई कस्काइस देखाउनेछौँ। र साथमा हाम्रो पदम नारायण श्रेष्ठ, जुन हाम्रो गाउँबाट अलिकति टाढा हुनुहुन्थ्यो, उहाँ पनि आउँदै हुनुहुन्छ।
ए, उहाँ पनि आउँदै हुनुहुन्छ?
र अगाडिको दृश्य चाहिँ म अब तपाईँहरूलाई देखाउँदै जानेछु है त। र यो रहेको छ ट्रेन, जुन चाहिँ कस्काइस जान्छ। र अब हामी ट्रेनभित्र छिरिसकेको छौँ। हामीले कहीँ पनि पाएनौँ, पुरै ट्रेन फुल थियो। र लास्टमा म चाहिँ यो एउटा यस्तो टाइपको सिट हुने रहेछ जहाँ चाहिँ एक्लै बस्न मिल्ने, यो ढोकाको साइडमा त्यहीँ बसिरहेको छु। टेके भाइ उता बसेर चाहिँ यसो गफ दिइरहेको थियो कि अघिसम्म। मैले अघिको भन्दा चाहिँ अलिकति राम्रो सिट पाइसकेको छु। र मलाई यो सिट दिने चाहिँ उहाँ हुनुहुन्छ। उहाँको नाम चाहिँ, amigo, como chama você?
É, Renato.
Renato, de onde? Brasil?
Brasil.
Ah, Brasil de onde? Qual é parte do Brasil?
Fortaleza.
São Paulo?
Não, Fortaleza, São Paulo não.
Ah, tá, obrigado. Tá. Tá bem?
Eu?
Ah, esta tatu?
É maior.
Ah.
Eu trabalho com tatu, eu tenho uns amigos indianos.
É Lisboa?
É. Aham.
Lisboa, né?
Aí é top.
So, टेके भाइ पनि पोर्चुगिजमा चाहिँ गफ गर्ने भइसकेछ। खुसी लाग्यो मलाई त्यो देखेर। यहाँ चाहिँ यो बच्चा बच्चीहरू कला देखाउँदैछन्। के गर्छ है त हेरौँ। ओ।
Não dá, não dá, isto aqui é bem fraco. Oh, mas eu não consigo.
Não consigo?
Não consigo.
Ele consigo, acho que.
Ele consigo.
Amigo, força, força.
Oh, yo. Estás a gravar o rabo, mas é.
Bom, bom.
Oh, tu puseste sempre quatro para ele, vai, e o gajo 50 de...
Acho que eu consigo.
Consegues?
Tô, essa mata.
Eu posso gravar, posso gravar se quiser.
Não, é.
Manda, manda.
अनि सो भाइहरूले चाहिँ सकिरहेको छैन, यसो देखाइदिन्छ नेपाली ट्यालेन्ट। र अहिले हामी आएका छौँ बिचबाट बाहिर माथि, र यहाँबाट चाहिँ यसो बाटो कटेर उता अगाडि के के छ यसो घुम्ने भनेर बसिरहेका छौँ, ग्रिन लाइट कुरिरहेका छौँ। अनि ऊ त्यहाँ अगाडि चाहिँ मैले यो हाम्रो तिहारमा लाउने के फुल भन्छ अरे टेके त्यसलाई, हजारी फुल, हजारी फुल टाइपको देखिरहेको छु। अब बाटो घरहरू चाहिँ यस्तो छ है साथीहरू, दामी छ। ओ ग्रिन लाइट बलेकै छैन, कस्तो पागल रहेछ।
नेपाली हो त नि।
नेपाली हो भन्दैमा त्यस्तो गर्ने हो त नि।
हजार फुलतिर जाने
हजारी फुल छोड्दै। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पार्क जस्तो एउटा ठाउँ रहेछ, जहाँ चाहिँ नेपालमा भइदिए पुरै यो डेटिङ स्पोट हुन्थ्यो होला। घरहरू साइडमा, ओहो न कस्तो मजाको ठाउँ हो त है टेके। यसलाई के भन्थ्यो अरे इङ्ग्लिसमा, वाटर फाउन्टेसन हो कि फाउन्टेन हो कि के भन्थ्यो यार यस्तोलाई। सानो छ यो चाहिँ।
आज अझै सानो बनाएर
ओभरअल भन्दाखेरि यो ठाउँ मलाई एकदम बेस्ट लाग्यो, एकदम बेस्ट। र मैले ठ्याक्क केही यसो युट्युबमा हेरेर रिसर्च गरेर यताउता गरेर त आएको होइन यहाँ घुम्न, होइन, जे छ त्यही हेरौँ घुमौँ भनेर आएको हो। क्यासिनो हेर्न सक्नुहुन्छ यहाँ, क्यासिनो चाहिँ खेल्नुहुन्न है साथी हो।
देखे पनि
यो क्यासिनो अनि अनलाइन गेमिङहरू यो सब तपाईँहरूको चाहिँ यो एउटा यस्तो यस्तो मान्छेहरूले बनाएको हो कि त्यो पुरै साइन्टिस्ट टाइपको मान्छेले बनाएको कि मान्छेलाई पैसाले कहिल्यै पुग्छ, पुग्दै पुग्दैन। जे छ जति छ त्यसैमा खुसी हुनुहोस्, यो जुवा तासतिर नलाग्नुहोस्, रेगुलरली जुवा चाहिँ नखेल्नुहोस् है साथीहरू। तपाईँले जति जिते पनि नि तपाईँ त्यो पैसा फेरि त्यसैमा इन्भेस्ट गर्नुहुन्छ क्या, र जितेको बेला तपाईँ त्यो पैसा उडाउनुहुन्छ, हारेको बेला तपाईँ ऋण गर्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू कहिले पनि उन्नति प्रगति चाहिँ हुँदैन। जुवा तासले चाहिँ है कोही पनि बने छैन कि जुवा खेलेर कसैले घडेर किने यहाँ त मलाई लाग्दैन कोही पनि जुवा खेलेर धनी भएको। होटल प्लासियो दामी छ हेर्दा चाहिँ। काम खोज्न जाने हो कि टेके त्यहाँ काम खोज्न जाने हो कि के थाहा राखिदिन्छ कि। आहा, यो चाहिँ मलाई मिलियनको होइन बिलियनको जस्तो लाग्यो यो घर। ल ल हेर्नुहोस् त तपाईँहरू यो घर कति राम्रो छ। यो घर त आमामामै न मलाई त देखाएरै बसौँ जस्तो लाग्यो कि, हेरेरै बसेर जस्तो लाग्यो। कति राम्रो हो यो घर। ओहो। ल साथीहरू, अब यस्तै गरी हामी चाहिँ अब हाम्रो दाई भाइलाई भेट्न जाँदैछौँ है। र साथीहरू फाइनल्ली म आइसकेको छु कस्काइसमा, र यो ठाउँको नाम रहेको छ इस्टोरिल। र यो इस्टोरिलको यो तमारिज परायादो तमारिज भन्छ यसलाई। र यसको भ्युज यस्तो छ, मान्छेहरू मजाले रमाइलो गरिरहेको छ, कोही घाम तापेर सुतिरहेको छन्, कोही खेलिरहेको छन्, कोही पौडी खेलिरहेको छ। आइज टेक एकछिनभित्र जाऊँ न त। र यो कस्काइस भन्ने ठाउँमा चाहिँ पहिला रोमनहरू बस्ने गर्थे। त्यो रोमनहरूले चाहिँ यहाँ एग्रिकल्चर र तपाईँको यो फिसिङ एरियाहरू बनाएका थिए। रोमनहरूले यहाँ बिल्डिङहरू पनि बनाएका थिए। र साथीहरू मलाई चाहिँ रोमनहरूले बनाएको बिल्डिङ चाहिँ एकदम मनपर्छ। तपाईँहरूलाई थाहा छ कि नै, दुनियाँको सबभन्दा हेभिएस्ट बिल्डिङ जो एकदम भारी ओजन भएको चाहिँ तौल भएको चाहिँ बिल्डिङ रोमनमै छ। त्यो प्यालेस अफ पार्लामेन्ट भन्ने बिल्डिङ हो। त्यो यति वेटी छ कि त्यो चाहिँ एक वर्षमा चाहिँ 6.6 mm त्यो जमिनभित्र धसिन्छ। र म बस्ने ठाउँ जुन एबोरामा पनि एउटा रोमनले बनाएको टेम्पलो रोमानो भन्ने छ, त्यो अहिलेसम्म एकदम के त्यस्तै खडा छ, त्यो हल्का चाहिँ भत्किसकेको छ। त्यो धेरै पहिला बनाएको, त्यो 1500 1600 सेन्चुरीतिर बनाएको होला सायद, तैपनि एकदम राम्रो छ। र मान्छेहरू कोही पौडी सौडी खेलेर आइसकेका छन्, नुहाइधुवाइ गरेर, कोही यसरी बसिरहेका छन्। यो चाहिँ सायद मलाई लाग्छ यो रेस्टुरेन्टको हो, यो रेस्टुरेन्टहरूको यो क्याफेहरूको यो ऊ हो, यसको रेन्ट लिन्छ होला, जो पायो त्यही जान पाउँदैन होला सायद। साथीहरू, मलाई चाहिँ यो लाइफ जिउन एकदम मन छ, यो लाइफ, तर के गर्ने सकिरहेको छैन भन्नाले अब यहाँ आएर रमाइलो त मैले पनि गर्न सकिरहेको छु होइन। एक दिन आएँ म, आज मेरो छुट्टी हो, छुट्टीको दिन यसो स्पेसल बनाऊँ भनेर म आएँ यहाँ घुम्न, तर म आज मात्र सक्छु, भोलि त सक्दिनँ। हो, त्यही भनेको यिनीहरू त आज पनि सक्छ, भोलि पनि सक्छ, पर्सि पनि सक्छ, सधैँ सक्छ क्या। र यहाँ म्याक्सिमम् टुरिस्टहरू आउने भनेको डेभलप कन्ट्रीबाटै हो, त्यही भएर चाहिँ पोर्चुगलको टुरिज्ममा पोर्चुगलले एउटा राम्रो छापेको छ, राम्रो रेभेन्यू बनाएको छ। अनि उतातिर हाम्रो काले दाईहरू एकदम रमाइलो गरेर फुटबलहरू खेलिराख्नु भएको छ। यो चाहिँ आइज न, यहाँ चाहिँ सावर रहेको छ, जहाँ नुहाउन पनि मिल्ने छ। त्यहाँ चाहिँ टक्क स्विमिङ गरिसकेपछि यता चाहिँ आएर नुहाउने। अनि यता चाहिँ टक्क ब्राजिलको स्टाइलले बल खेलिरहेका छन्। यहाँ एउटा आइसक्रिम बेच्ने ठाउँ रहेछ, यहाँ बल खेलिरहेको छ। र यता यस्तो छ। र के यहाँ आइज न, यत्तिकै भिडियो बना न, म यिनीहरूसँग एकछिन यसो बल खेल्न माग्छु, के भन्छन् है त। Amigo, posso jogar um bocadinho? Não, aqui, aqui. Posso?
Como chamas?
So,
Como chamas?
Luis.
Doce.
Ok. Oh, scoop.
Não, tá. Então, mas isso tudo bem. Vai, Luiz!
Oh.
Pô, tá gravando, tá com juro, isso vai para o pescoço.
अलि पछाडिबाट राम्रो बना न।
Oh, não faz, não faz. Não faz, não faz. Não faz, não faz.
Toma! Pedrada!
Não, eu queria que eu mandasse trotinete. Trotinete, sabe?
Opa!
Não, chega de gravar, boy. Fogo.
Vocês de onde?
Aqui.
Aqui em Portugal.
Aqui.
Ah, eu de Nepal.
E tu? Quê?
De Nepal. Perto Índia ou China?
Ah! Ih, bem fixe.
Muito.
Olha, vai estar no Facebook.
Não, YouTube.
Ah, shit! Ah, oh, identifica.
Tá bem, tá bem.
Não sabe o meu nome?
Oh, scoop.
Pois é.
Ah, tá bom, obrigado, muito obrigado, tá bem. Tá. Obrigado, amigo. Diga.
É famoso.
Não, não, não. Depois, tá bem?
Tá.
Tá começar.
Ah.
Tá, obrigado.
Tchau. Ele manda um props.
Tchau.
उसले भन्दै थियो कि त फेमस छस्, मैले चाहिँ भने म छैन तर म हुन्छु हो, हल्का दिइदिएको। र के के भाइ पनि एकछिन खेल्छु भन्दैछ र बल आयो, बल चाहिँ म टक्क दिनेछु। ओ पदम दाइ के छ, सन्चै हुनुहुन्छ? ल पहिलोचोटि भेट भयो हाम्रो दाइसँग।
एकदमै
दाइ सन्चै हुनुहुन्छ?
धेरै यो पोर्चुगलको पहिलोचोटि होइन?
पहिलोचोटि नेपालमा त भेट भइरहेको थियो। ल जाम दाइ, अब हामी टक्क दाजुभाइहरू पौडी खेल्न जान्छौँ। यो चाहिँ पदम दाइको चाहिँ पानी परेर गर्ने ठाउँ अरे। पानी त दामी रहेछ हेर्दा यार।
यहाँ त धेरै राम्रो ठाउँ छ, यहाँदेखि टाइम कति मजा आउँछ।
गहिरो कतिको छ टाउकोमा, तल त जाँदैन टाउको।
होइन अब खोसेर हाल्यो भने त जान्छ, अब कति हान्नु पऱ्यो जान्न यहाँदेखि कति धेरै हाने हामी।
अब यहाँ हाम फाल्यो भने उहीँ गएर निस्किनु पर्यो। दाइ यहाँ हाम फाल्यो भने यता निस्किने ठाउँ छैन, सिधै उहीँ जानु पर्यो है। धेरै दामी हो, उता जानै नसकेला फेरि।
हाल्ने आफै हानेर ल सँगै ल किरण नालामा डाँडै फाल्दैछ,
Oh my God, चिसो।
चिसो छ केटाहरू। किरण नालामा हम्मालेको सोचे।
पानी एकदम चिसो छ यार, यस्तो
ल के छ ताजा ताजा अनुभव चाहिँ डाइभ हानिसकेपछि
बहुत चिसो छ यार, यस्तो गहिरोमा यस्तो चिसो पानी यार।
तेरो के छ त भन्नुपर्ने?
कति रातो भइगयो यार।
तेरो पेट मात्रै छ अलिकता, भैँसी जस्तो बाहा, बुङ्गो जस्तो मोटा। निर्दोष के छ ल तिम्रो चाहिँ पौडीको अनुभव?
हजुर बहुत चिसो पानी है फेरि के पानी चिसो, अलिअलि सल्ट चाहिँ त्यस्तो छैन, फोहोर चाहिँ त्यस्तो छैन यो बिच, तर त्यो पानीको चाहिँ ऊ प्रेसर एकदम के तल लिएर जानु खोज्ने जस्तो ए मुटु आत्तिने के।
बहुत चिसो। तर सुरुमा डाइभ हान्दा तिमी गरिरहेको थियौ, कहाँनिर छेउ छेउ खोजिरहेको थियो।
मलाई डर लाग्यो क्या मलाई त, म पौडी खेलेर यता आउनु खोज्छु तर पानीले उता लग्नु खोज्ने रहेछ। हुँदैन टेके, चल यहाँ ज्यान बचा भाइ। जाम हिँड, दाइ नखेल्ने भए चाहिँ घुमघाम पनि गरौँला।
हात माथि, हात माथि, ल फेरि हातलाई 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 पुरै खोल्यो।
ल यस्तै गरी हामी स्विमिङ गरेर यताउता फोटोसोटो भिडियो सिडियो बनाएर अब फर्किने टाइम आइसक्यो। ल फर्किँदैछौँ। दाईहरू अगाडि यसरी हिँडिराख्नु भएको छ, दाई र भाइ। र बिचको कुरा गर्ने हो भने बिच एकदमै राम्रो छ, शान्त वातावरणको होइन, मान्छेहरू हो होला त्यस्तो नगर्ने, सामानहरू त्यस्तो चोरी हुने टाइपको डर, त्यस्तो डर पनि छैन।
अनि सेफ्टीको लागि गार्डहरू बसिरहेको छ टक्क। ऊ त्यो यो तपाईँको यो हो, यो एउटा सेफ्टी गार्ड भयो भनेपछि अनि अर्को कतातिर छ भनेपछि एउटा यहाँ छ, एउटा उतापट्टि छ। यसले सबै हेरिरहेछ यता, उसले उता हेरिरहेछ। पानीको कुरा गर्दा चाहिँ चिसो एकदमै चिसो छ पानी। चिसोमा सकिँदैन खेल्न भनेपछि चाहिँ यहाँ नआउँदा नि हुन्छ। पानी एकदम चिसो छ, त्यस्तो पानी फोहोर छैन, पानी सफा छ, अलि अलि नुनिलो छ, नुनिलो त हुनै पर्यो। मान्छेहरू यसरी अब लगभग लगभग सायद मान्छेहरू घट्दैछन्। अनि यो बिचको नाम मैले भनिहालेँ, पराया दे तोमारिज भन्छ। पराया भनेको चाहिँ तपाईँको समुद्रको किनारलाई पराया भन्छ पोर्तुगिसमा।
किरण नालामा किरण नालामा पौडी खेलेको याद आयो तिमीहरूलाई त्यसो के चिलेटा
अनि किरण नालै भनौँ, हामी धेरै त किरण नालै खेल्थ्यौँ।
पुलबाट हाम फालेर।
किरण नाला होलीतिर अलि उ गऱ्यो भने चिल्लेटा,
तर होलीमा चाहिँ चिल्लेटा पुगिन्थ्यो।
होलीमा चाहिँ चिल्लेटै पुगिन्थ्यो।
म फेरि किरण नाला भन्दा नि बढी चाहिँ चिल्लेटाले मलाई पौडी सिकाएको हो कि।
चिल्लेटै पुगिन्थ्यो, किनकि चिल्लेटा माथिबाट नै हाम फाल्ने ठुलो बारी पनि आउँथ्यो।
यता चाहिँ अलिकति छाला आउने रहेछ।
फेरि आयो भने फेरि हाम्रोमा ठुलो नै आउँथ्यो।
अब चाहिँ हामी हिँड्दै हिँड्दै टक्क अगाडि कस्काइसतिर जाँदैछौँ।
सिकाएको छ होइन सिरियल हुँदै
धेरै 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 सेन्टर प्लाजरको
अहिले चाहिँ हामी इस्तोरिल भन्ने ठाउँमा थियौँ।
हाम्रो सेन्टर प्लाजर यो
यस्तो छ यहाँको भ्यू।
सिरी सिरी अफ कास
जे गरे
यता चाहिँ अलिकति छाला हुने रहेछ
कमाइन्छ बिस्तारै बिस्तारै।
हुन्छ। र अलि अगाडि यो बिचरी टाटेपाटे केटी के रोग लाग्यो होला यसलाई। अनि हेर्नुहोस् त, यो अलि युनिक छ यो बिल्डिङ, यो डब्बा डब्बा यताउता राखे जस्तो। यो साइडमा चाहिँ टक्क मरिना जस्तो यहाँ।
फर्काउन त्यहाँ पनि दामी छ नि उता
आहा, त्यो त युके लन्डनतिर देखिने घर, यस्तो यस्तो टाइपको घरहरू धेरै हुन्छ नि युके लन्डनतिर।
होइन।
मेन बिच त यता रहेछ साथीहरू, हामी त उता पो गइएछ त
यहाँ पनि हाम फाल्ने।
है। भयो भयो भयो, दामी छ यो हो। आहा, हेर्नुहोस् त यो घर कति दामी दामी छ यार यो घर। हेर्नुहोस् यो मरिनाको हालखबर के छ त यो, दामी। कस्काइसमा चाहिँ यसरी यहाँ चाहिँ अलि त्यहाँ भन्दा अघि हामी खेलेको ठाउँ इस्तोरिल भन्दा पनि यहाँ अलि धेरै मान्छेहरू हुनुहुँदो रहेछ। यहाँको अलि चलपल धेरै रहेछ, साइडमा मरिनाहरू भएर पनि होला। यो मान्छेहरूको चलपल यहाँ अलि धेरै छ। यहाँ अलि बिच पनि अलिकति ब्युटिफुल टाइपको छ। आहा, मेनु हेर्नुहोस् यहाँको। र यो कस्काइस चाहिँ साथीहरू लिस्बनदेखि 30 किलोमिटर पश्चिममा रहेको छ। र लिस्बन र कस्काइसको रेल कनेक्ट भएपछि यहाँको विकास झन् तीव्र तरिकाले भएको थियो। आहा, ल हाम्रो चाहिँ अब ट्रेन एउटा चाहिँ 24मा छुट्दैछ, अहिले 20 भइसक्यो, हामी अब जान पर्ने छ। र कस्काइसको लागि यो मेरो लास्ट भिडियो हो। त्यहाँ लागेको छ ट्रेन र यहाँ हुनुहुन्छ दाई। ल दाई, हामी जान्छौँ, फेरि अर्कोचोटि चाहिँ चाँडै आउँछु। धेरै धेरै धन्यवाद आइदिनु भयो।
लाइक ल, धन्यवाद। र त्यही त हामी 44मा जान्छ भने चाहिँ अलिकति बस्यो भने यो केही गरौँ होइन।
फेरि अर्कोचोटि चाहिँ सबै गाउँको मिलेर घुमाउँला है त।
होइन हुन्छ, सबैजना हुन्छ।
ल के के हिँड्छौँ। ट्रेन स्टेसन चाहिँ यस्तो रहेको छ।
मान्छेहरू धमाधम।
हिँडिहाल्छ, त्यो गरिहाल्छ केटा हो, 21 भइसक्यो।
हिँड।
ए,
के? ल, यही रह्यो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो? मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ नर्मल्ली मेरो छुट्टीहरूको दिनमा चाहिँ घर बसेर त्यत्तिकै मोबाइल चलाइराख्नुभन्दा बरु एउटा ठाउँ घुमेर आउँछु भनेर ट्राभलको लागि चाहिँ दिन पनि व्यर्थ नजाओस् भनेर चाहिँ घुम्ने गर्छु। म यस्तै यस्तै भिडियोहरू अरू पनि बनाउने छु। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Bye bye, love you all.